बाजेले के के गर्दै हुनुहुन्छ। हेलो हेलो साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्ते, सेवा हो, जय मसीह। साथीहरू आज पनि फेरि सधैँ चाहिँ हामी सुँगुर काट्नको लागि आइसकेका छौँ। घरमा चाहिँ लगभग हामी 2:30तिर उठेका थियौँ है। अनि हामी चाहिँ अलिक बजारको छेउछाउमै सुँगुर मिलेको छ, त्यही भएर चाहिँ हामी आइसकेको छौँ बिहानै। अनि अहिले चाहिँ अब यता सुँगुरको के पूजासुजा गर्दै हुनुहुन्छ अरे। यहाँ हाम्रो भाइको घरमा आएको छौँ साथीहरू। अब यहाँ के हुँदैछ, काम कुरो हुँदैछ? ए भइसक्यो, अब हाम्रो उयो मात्रै गर्ने पालो हो। ल यहाँ अब सुँगुर घरको चाहिँ यहाँ पूजापाठ गरेर मात्रै सुँगुर हामीलाई दिनुहुन्छ अरे, नभए त हामी त फेरि बजारमा लाने हो साथीहरू। अनि त्यही भएर चाहिँ खै यता बाजेले के के गर्दै हुनुहुन्छ।
अलिकति झमेला छ हौ।
त्यही त साह्रै झमेला पो रहेछ त हौ, होइन जेठा?
सधैँ।
साथीहरू अब कति होइन धेरै ठाउँमा सुँगुर काटिसक्यो, यस्तो चाहिँ भएको थिएन। तर अब यहाँ चाहिँ फेरि हामी चाहिँ बजारमा काट्ने हो हामी त होइन साथीहरू। पूजापाठ गर्नुहुँदैछ, पुरै पूजाहरू भयो, के गर्नु। अब यहाँ छ हाम्रो उता भाइ कता छ अदित? ए पर सुतेछ ढल्केछ साथी चाहिँ। सो उज्यालो भइसकेको छ, देख्नु सक्नुहुनेछ है। अघि बिहान हामी आउँदा चाहिँ अँध्यारो भएको थियो है साथीहरू। ए यहाँ सबै रेडी भइसकेको छ। अब यो अहिले चाहिँ पुरै अर्ग्यानिक गरिदिनु आँटेको। यहाँ बेसार भइगयो, अनि यो चाहिँ चुना, यो चाहिँ चुना साथीहरू। आज चटपटेको रङ चाहिँ बिर्सेछु मैले दोकानमा गर्नु। अब योलाई चाहिँ अलिक गाढा हुन्छ नि त यो पनि। अनि ए भइगयो, यो ढाडिँदै गर्छ। राँको पनि अघि बनाइसकेको छौँ। पेट्रोल पनि लिएर आएको छौँ। पेट्रोलले ठ्याक्कै दुलो बनाएर पेट्रोलले झारेर बनाउने हो है। अब राँको कम्ती छ, पेट्रोल भएपछि भइगयो। ल साथीहरू यस्तै छ है गाउँघरतिर। हाम्रो चाहिँ अब बजारमा कतिखेर ढिलो हुन्छ क्या हो, छिटो छिटो यहाँ गरिदियो भने त हामी यता सुँगुर खोज्छौँ, यहाँ छ, छिटो छिटो गर्थ्यौँ। अलिक पुगेन रहेछ कि बेसार। यो चाहिँ मैले चुना लगाएपछि यस्तो गाढा हुन्छ राम्रो। चुना लगायो भने चाहिँ चुना बेसार भने यसो किराहरू पनि मर्छ त्यसको। ए लग्दे अझै त्यो बट्टा बाँधेर लग्दे। रेडी भयो, कस्तो दामी रङ भयो। ल साथीहरू सुँगुर अब सरसफाइ गरिसक्यो भन्नाले भूत लगाइयो, डढेलो लाएर। अब चट्टै यसलाई चाहिँ बिलेट एक सर्को बिलेट लाएर चाहिँ
होइन, हुन्छ त्यो त।
ए उहाँ राखिदियो त, उहाँ बिटमा बिलेट अदित।
नगर न त हौ।
ए ल ल खै यता पनि दिएर अलिकति त्यो रङ ठिक छ, फारो गर है। यो फेरि उयो के चुना र बेसार प्युर। आया झन्डै दाराले यार, आम्मामा झन्डै हात काटिने हौ। हैट रङ्गिन चङ्गिन बनाउनु पर्ने।
चटपटेको रङ छैन नि कान्छा तिम्रोमा?
पर्दैन।
त्यसले भएन नि।
हुन्छ, किन हुँदैन, यही राम्रो हो नि। यसले कीटाणु मर्छ, कीटाणु मर्छ नि त होइन बाजे?
ल पल्टाउँछ।
ल।
तर
यस्तो चिप्लेर के आमामा। बाजे यता अलिक तान्नु त।
हुन्छ, छोड्दो छोड्दो हुन्छ।
यस्तो सुँगुर हेर्दा त लुते, यस्तो कलर लाउँदा त नराम्रो लुते भन्छ त।
कोही त फेरि बलियो हुन्छ है।
बिस्तारै बिस्तारै लड्छ चिप्लेर। एकजना त भाइ पनि आएको हुन्थ्यो नि। यहाँ अब यहाँ सुँगुर ल्याउँदैछ। हो हो र, ले न ले, के हुन्छ? ल साथीहरू, यो चाहिँ इलामको अकबरे खोर्सानी, हाम्रो इलामको यो प्योर एकदम ताजा। यो चाहिँ हाइब्रिड होइन, यो चाहिँ पुरै अर्ग्यानिक। यो चाहिँ पहाडको हाम्रो यो गाईको मल लगाएको।
गाईको मल हालेको।
यो चाहिँ हाम्रो बजारमा, यो चाहिँ हाम्रो गाउँको बजारमा डल्ले खोर्सानी। यता उता पनि छ सब्जी मन्डी, उता सानो सब्जी दोकान, अनि यता चाहिँ यता अर्कैपट्टि यो चाहिँ खोर्सानी। अघिसम्म बिहान हामी सुँगुर काटिन्जेल थिएन, आइपुगेको थिएन। सो आज चाहिँ यतिखेर आइपुगेको छ, भर्खर मिलाउनु हुँदैछ। कसरी किलो? साथीहरू 400 रुपियाँ मात्रै किलो अरे, 400 रुपियाँ मात्रै किलो अरे। फेरि यो त उयो होइन, राँगे कि के भन्छ नि, होइन नि है? ल राँगे खोर्सानी भन्छ होइन, पिरो होइन? ल अब हाम्रो मासुहरू पनि सबै खलास गरिसकेका छौँ। सो साथीहरू हामी चाहिँ घर जानेछौँ। सबै हाम्रो जहिले बिहान 4 बजी गएर हाम्रो 8:30तिर चाहिँ हाम्रो शेष भइसकेको हुन्छ मासु। अरू चाहिँ उता छ गोस। ल त साथीहरू हो लाग्यो है त, घरमै भेटौँ। ल बडीले। ल साथीहरू, मेरो रातको खाना पाक्दैछ। यहाँ चाहिँ मैले टक्कै सुँगुरको मासुको लामो लामो पिस पकाइराखेको छु। ल हजुरहरू देख्न सक्नुहुनेछ है। ल साथीहरू, मेरो खाना रेडी भइसकेको छ। मैले 1 केजी मासु पकाएको छु है, एकदम ग्रेभी। अनि मसँग यहाँ प्याज छ, अनि यहाँ काँक्रा छ, डल्ले खोर्सानी छ अकबरे, अनि मसँग 2 ग्लास दही पनि छ है साथीहरू। आजको मेरो स्पेसल खाना।
नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक।
हेलो हाई सबैजनालाई नमस्ते। सुब्बा भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ उहाँलाई स्वागत छ मेरो च्यानलमा। अनि साथीहरू, आज चाहिँ मैले यहाँ 1 केजी सुँगुरको मासु ल्याएको छु, ग्रेभी बनाएको छु। मैले कुनै दाल पनि बनाएको छैन। आजको मेरो खाना। अनि मसँग काँक्रा, अकबरे खोर्सानी, साथै 2 ग्लास दही पनि छ अनि प्याज। आजको मेरो खाना यही हो साथीहरू, नर्मली छ। अनि आज बजारमा काम गर्दा गर्दा साह्रै गलियो यो सुँगुरको व्यापार गर्दा, गोस गर्दाखेरि। आज थकान भएर चाहिँ आजको खाना चाहिँ स्पेसल यहाँ यस्तो 1 केजी जति बनाएको छु। ल साथीहरू, ढिला नगरी खानेछु है त। आम्माम, तगडा भएछ हौ। तगडा भएछ साथीहरू।
याम्मी याम्मी भएछ। यहाँ देख्न सक्नुहुनेछ बोसो। यसलाई कसरी खाने भन्दाखेरि मस्त भएछ साथीहरू। वाउ। पिरो। दही चाहिँ अमिलो अमिलो थियो, मैले चिनी लाएर बोलेको साथीहरू। फेरि साथीहरू घिच्रो दुखेर नि साथीहरू कस्तो भएछ सड्केर बल्ल बकेको घरमा आमामा पुरा सड्केर। साँच्चैको दामी वा भएछ साथीहरू। अलिक यता ल।
आजभन्दा मैले 4-5 महिना अगाडि चाहिँ साथीहरू यो सुँगुरको मासुको खाना खाएको, सेक्को खाएको साह्रै राम्रो हेरिदिनु भएको थियो हजुरहरूले। यसै गरी यो खानाहरू पनि खाएको हेरिदिनुहुन्छ भन्ने विश्वास गरेको छु है साथीहरू। यो दही भन्ने चाहिँ साह्रै मनपर्छ मलाई। घिउ खाँदा पनि साथीहरू म चाहिँ फेरि आधा किलो ग्वाम्मै खानामा हाल्यो चुने गरी खाएँ, त्यस्तो बानी छ मेरो चाहिँ। खाएपछि एकदम एकैचोटि खाने ग्वाम्मै। अलिकति ग्रेभी र थोरै खाना लिएर आउँछु है साथीहरू। फिनिस्ड। आज त भयङ्कर खाना खाइयो साथी, किन भन्नुहोस् न दिनमा खाइएन कि, अनि बेसरी भोक लागिरहेको थियो, अनि त्यही भएर दिनको पनि रातमै डबल पारेर खाइदिएको साथीहरू। ल साथीहरू, आजको रातको खाना मैले खाइसकेको छु होइन। अब कतिले अब सुँगुरको मासुहरू खाएको अब कतिले मन पर्दैन, कृपया छि नभनिदिनुहोस्, तर लाइक र कमेन्ट चाहिँ गर्नु नछोड्नुहोस् होला, सपोर्ट गरिदिनु होला। र हजुरहरूलाई पनि म फुल सपोर्ट गर्नेछु र गरिरहेको छु हजुरहरूको भ्लगहरूमा पनि। र कसै नयाँ हुनुहुन्छ भने साथीहरू प्लिज सब्सक्राइबर गरिदिनु होला, कमेन्ट सेयर सब्सक्राइबर गरिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्दैछु। हजुरहरूको साथ सपोर्टको खाँचो छ, त्यसैले हजुरहरू मलाई सपोर्ट गरिदिनु होला। ल साथीहरू, आजको मेरो खाना, बेलुकीको खाना अनि सबै यतिमै इन्ड गर्नेछु। हवस् त, अर्को भ्लगमा भेट हुनेछु। सबैलाई नमस्ते, बाई बाई।